नमस्कार। गणतन्त्र दिवस 2082 मूल समारोहको प्रत्यक्ष प्रसारणमा स्वागत छ। दर्शकवृन्द, हामी काठमाडौँ सैनिक मञ्च टुडिखेलबाट प्रत्यक्ष प्रसारणमा छौं।
नमस्कार। गणतन्त्र दिवस मूल समारोहका सम्माननीय
नेपालमा गणतन्त्र स्थापना भएको दिनलाई स्मरण गर्दै विगत 18 वर्षदेखि गणतन्त्र दिवस विशेष रूपमा मनाइँदै आइएको छ।
शुभ हुँदैछ। सम्मानका निम्ति यथास्थानबाट हुन अनुरोध गर्दछु।
विक्रम सम्वत 2065 साल जेठ 15 गते अर्थात् आजकै दिन तात्कालीन 7 राजनीतिक दल र सशस्त्र नेकपा माओवादीको संयुक्त सहकार्यमा शान्तिपूर्ण जनआन्दोलन मार्फत पुनर्स्थापित प्रतिनिधि सभा र त्यसपछि को व्यवस्था अनुरूप नेपालमा 65 साल जेठ 15 गते गणतन्त्रको घोषणा गरिएको थियो। नेपालले 2065 पछि गणतन्त्रमा मुलुक गइसकेपछि जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा संविधान सभा सदस्यहरूबाट बनेको संविधान नेपालको संविधान 2072 बाट गणतन्त्रको कार्यान्वयन अगाडि बढाएको छ। दर्शकवृन्द, नेपाली जनताले आफ्नो प्रतिनिधि मार्फत आफूले चाहेका कुराहरू संसद र सरकारबाट पूरा गराउने अभिष्टका साथ नेपालमा गणतन्त्र स्थापनाको पहल गरेका हुन्।
गणतन्त्र दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको शुभ आगमनसँगै अब मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति रामसाहेब प्रसाद यादवज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय उपप्रधानमन्त्री प्रकाशमान सिंहज्यू, माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका विभिन्न समितिका माननीय सभापतिज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, संघीय संसदका माननीय सदस्यज्यूहरू, स्थानीय तहका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं सञ्चारकर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब सम्माननीय राष्ट्रपतिज्यूलाई गणतन्त्र दिवस मूल समारोह समितिका सदस्य सचिव एवं गृह सचिव गोकर्णमणि दुवाडीज्यूले कार्यक्रम पुस्तिका प्रदान गर्नुहुनेछ। अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि सबैमा अनुरोध गर्दछु। पश्चात सँगै शहीद सम्मानका निम्ति मौन धारण पनि हुनेछ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि 1 मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2082 अंकित ब्यानर प्रदर्शन र पुष्पवृष्टि हुनेछ। सैनिक हवाई सेवाको हेलिकप्टर पूर्वी दिशाबाट बिस्तारै प्रवेश गरेको छ। ब्यानर प्रदर्शन र पुष्पवृष्टि भइरहेको MA055 एकोरेल हेलिकप्टरको नेतृत्व पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सेनानी सुजित श्रेष्ठ हुनुहुन्छ अनि एयर लियाजन सेनानी शर्मिला खड्का। यसै हेलिकप्टरबाट गणतन्त्र दिवस 2082 अंकित ब्यानर प्रदर्शन सहित चक्रपथ परिक्रमा हुनेछ। अब मैदानबाट रंगीचंगी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। यस समारोहको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै प्रत्यक्ष प्रसारण भइरहेको छ। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेनाका जवानहरूद्वारा शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा नेपाल स्काउटद्वारा इज्जत अर्पणका लागि मार्च पास हुनेछ। मार्च पासको नेतृत्व कवाज प्रमुख नम्बर 1 बाहिनीका बाहिनीपति सहायक रथी सुनिल सिंह राठौरज्यूले गर्दै हुनुहुन्छ।
दाहिने मोडा दायाँ फर्क। कवच छिटो।
सुरक्षा निकायका महानुभावहरूलाई अगाडिबाट निशान पास हुँदा यथास्थानबाट उठी सलाम गरिदिनु हुन पनि अनुरोध गर्दछु।
मार्च पासमा श्री फर्स्ट राइफल गण खगुल्म नेतृत्व सहित सेनानी उमेश राई। मार्च पासमा श्री गोरखकाली गुल्म महिला गुल्म नेतृत्व सहित गुल्मपति सेनानी दिपु राणा। मार्च पासमा नेपाल प्रहरी मार्च पासको नेतृत्व प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराले गर्दै हुनुहुन्छ।
मार्च पास्टमा सशस्त्र प्रहरी हुलदङ्गा नियन्त्रण समूह नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद खनाल। मार्च पास्टमा नेपाल स्काउट नेतृत्वसहित स्काउटर भीम माया घले। अब काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका तथा काठमाडौँ उपत्यकाभित्रका विभिन्न नगरपालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस समारोहको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै यो समारोहको प्रत्यक्ष प्रसारण भइरहेको छ। यतिखेर काठमाडौँ महानगरपालिकाको तर्फबाट सांस्कृतिक झाँकी प्रस्तुत भइरहेको छ। काठमाडौँ उपत्यकाभित्र नेवारी समुदायको परम्परागत सांस्कृतिक नृत्य तथा वाद्यवादन, वाद्य सङ्गीत नेपाली सांस्कृतिक सम्पदाको अत्यन्तै महत्त्वपूर्ण हिस्सा हो। यस क्रममा काठमाडौँ महानगरपालिकाले आफ्नो परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेको छ। धिमे बाजा, बाँसुरी वादनसँगै धिमे धुनिया सँगै प्रस्तुत भएको छ काठमाडौँ महानगरपालिकाको झाँकी। त्यसैगरी ललितपुर महानगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गर्ने क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट धिमे बाजा, बाँसुरी बाजा, धुनियासँगै सांस्कृतिक नृत्य प्रस्तुत भइरहेको छ। नेवारी संस्कृतिमा गर्भदेखि चिहानसम्म कुनै पनि जात्रा, चाडपर्व, अनुष्ठान सङ्गीत बिना त्यो शुभ कार्य अधुरो हुन्छ भनिन्छ। नेवारी संस्कृतिमा धिमे बाजा सबैभन्दा लोकप्रिय र प्रचलित बाजा हो। यो विवाह, जात्रा, पूजा, मृत्यु संस्कार र सबै सांस्कृतिक अनुष्ठानमा धिमे बाजाको प्रयोग हुन्छ। यतिखेर ललितपुर महानगरपालिकाको झाँकी प्रस्तुत भइरहेको छ।
यसै क्रममा किर्तिपुर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। किर्तिपुर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। किर्तिपुर नगरपालिकाले काठमाडौँ उपत्यका तथा नेवारी समुदायको अत्यन्तै प्रचलित, नेपालमा मात्रै नभएर अहिले विश्वभरि रहेका सबै नेपालीहरूको माझमा प्रचलित लाखे नृत्य प्रस्तुत गरिरहेको छ किर्तिपुर नगरपालिकाले। लाखे नाच नेपालको लोकप्रिय संस्कृतिमध्ये एक भएको छ। नाचलाई नेपाल मण्डलका नेवारहरूको विशिष्ट परम्परागत सांस्कृतिक पहिचानको रूपमा चित्रण गरिन्छ। लाखे नाचको परम्परा काठमाडौँ उपत्यकाभित्र र नेवार बसोबास गरेका नेपालका सबै जिल्लाहरूमा देख्न पाइन्छ र अहिले विश्वभरि रहेका नेवारी समुदायले यो लाखे नृत्यलाई प्रस्तुत गर्ने गरेका छन्। लाखे नृत्य धिमे वाद्यवादन सहित किर्तिपुर नगरपालिकाले आफ्नो सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेको छ। किर्तिपुर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। किर्तिपुर नगरपालिकाका कर्मचारी सहित सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। यसै क्रममा नागार्जुन नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। नेपालको मौलिक सांस्कृतिक वाद्यवादन नौमती वाद्यवादन सहित नागार्जुन नगरपालिकाले आफ्नो झाँकी अगाडि बढाएको छ। नौमती बाजा नेपालको सांस्कृतिक र पारम्परिक सङ्गीतको एक अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। यसको प्रयोग विशेषतः धार्मिक, सांस्कृतिक र सामाजिक कार्यक्रमहरूमा गरिन्छ, जस्तै विवाह, व्रतबन्ध, पूजाआजा, जात्रा र सामुदायिक उत्सवहरूमा नौमती पञ्चेबाजा प्रयोग गरिन्छ। यतिखेर नौमती पञ्चेबाजा वाद्यवादनमा महिला समूहको वाद्यवादन रहेको छ। नागार्जुन नगरपालिकाको नौमती वाद्यवादन सँगसँगै तामाङ नृत्य, तामाङ सेलो सहित यतिखेर नागार्जुन नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। बागमती प्रदेश तथा मुलुकभरि रहेका तामाङ समुदायको अत्यन्तै प्रचलित मौलिक सांस्कृतिक नृत्य तामाङ सेलो यतिखेर नागार्जुन नगरपालिकाले प्रस्तुत गरिरहेको छ। महिला नौमती पञ्चे बाजा सहित सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। यसैगरी सूर्य विनायक नगरपालिकाको झाँकी पनि अगाडि बढेको छ। सूर्य विनायक नगरपालिकाका कर्मचारीहरू सहित यो झाँकीमा सहभागी हुनुहुन्छ। सूर्य विनायक नगरपालिका झाँकीमा सहभागी हुनुहुन्छ। यसैगरी टोखा नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। टोखा नगरपालिका प्रहरी, नगर प्रहरी सहित झाँकी अगाडि बढिरहेको छ।
टोखा नगरपालिका झाँकी सहित यस सांस्कृतिक झाँकीमा टोखा नगर प्रहरी धिमे वाद्यवादन सहित सांस्कृतिक झाँकी, टोखा नगरपालिकाका कर्मचारीहरू सँगसँगै टोखा नगरपालिकाले खैजडी भजनको प्रस्तुति पनि अगाडि बढाएको छ। खैजडी भजन नेपाली लोक धार्मिक गीतहरूको एक महत्त्वपूर्ण विधा हो। टोखा नगरपालिकाले खैजडी भजनको आकर्षक नृत्य प्रस्तुत गरिरहेको छ। खैजडी भजन जुन विशेष गरी ग्रामीण तथा पहाडी क्षेत्रहरूमा प्रचलित छ। यस प्रकारका भजनहरू मुख्यतः खैजडी नामक परम्परागत ताल वाद्य वादन प्रयोग गरिन्छ र गाइन्छ। खैजडी भजनहरूमा विशेष गरी देवी देवताहरूको स्तुति गायन गरिन्छ, नैतिक शिक्षाहरू प्रस्तुत गरिन्छ, धार्मिक कथाहरू, रामायण, महाभारत, पुराणको सन्देश प्रस्तुत गरिन्छ। खैजडी भजन लोक शैलीमा गाउने गरिन्छ। यतिखेर टोखा नगरपालिकाको तर्फबाट खैजडी भजन पनि प्रस्तुत भइरहेको छ। नेपालको मौलिक संस्कृति खैजडी भजन सँगसँगै टोखा नगरपालिकाले ब्यान्ड बाजा पनि प्रस्तुत गरेको छ। ब्यान्ड बाजा प्राय उत्सव, विवाह पर्व वा कुनै विशेष समारोहमा प्रयोग गरिने सङ्गीत समूह वाद्यवादन हो। ब्यान्ड बाजाको परम्परा पश्चिमी देशहरूबाट सुरु भएको मानिन्छ, तर दक्षिण एसिया विशेष गरी भारत र नेपालमा विवाह, जात्रा र रथ यात्रा जस्ता अवसरहरूमा प्रयोग गरिन्छ। त्यतिखेर टोखा नगरपालिकाको तर्फबाट सांस्कृतिक झाँकीमा खैजडी भजन, धिमे वाद्यवादन, ब्यान्ड बाजा सहित आकर्षक झाँकी प्रस्तुत भइरहेको छ। यतिखेर बुढानीलकण्ठ नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। बुढानीलकण्ठ नगरपालिकाले पनि नगर प्रहरी सहित नगरपालिका कर्मचारीको साथमा बागमती प्रदेश तथा नेपालको लोकप्रिय सेलो तामाङ सेलो नृत्य प्रस्तुति सहित बुढानीलकण्ठ नगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरेको छ। साथमा धिमे वाद्यवादक बुढानीलकण्ठ नगरपालिकाले स्काउटको टोली पनि प्रस्तुत गरेको छ। बुढानीलकण्ठ नगरपालिकाको सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। तामाङ समुदायको प्रचलित परम्परागत सांस्कृतिक सेलो नृत्य, नेवारी समुदायको धिमे वाद्यवादन, बुढानीलकण्ठ नगरपालिकाका स्काउटरहरू यो सांस्कृतिक झाँकीमा सहभागी हुनुहुन्छ।
बुढानीलकण्ठ नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। यस समारोहको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै डिजिटल प्लेटफर्म मार्फत यो समारोह विश्वभरि नै प्रत्यक्ष प्रसारण भइरहेको छ। काठमाडौँ उपत्यकाभित्रका परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत भइरहेका छन् यतिखेर। अब राष्ट्रिय खेलकुद परिषदको तर्फबाट तेक्वान्दो खेल प्रदर्शनको कार्यक्रम रहेको छ। राष्ट्रिय खेलकुद परिषदका खेलाडीहरू, नेपाल तेक्वान्दो संघका खेलाडीहरू यतिखेर आफ्ना खेल सामग्रीहरू संयोजन गर्दै हुनुहुन्छ। नेपाल तेक्वान्दो संघका खेलाडीहरू आफ्नो खेल प्रदर्शन गर्नको लागि अब तयारी अवस्थामा हुनुहुन्छ। तेक्वान्दो संघका खेलाडीहरू कमान्डर श्याम थापा मगरको नेतृत्वमा अब आफ्नो तेक्वान्दो खेल प्रदर्शनको लागि तयारी अवस्थामा हुनुहुन्छ।
यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ।
धेरै धेरै धन्यवाद नेपाल ताइक्वान्डो संघका खेलाडीहरूलाई कमान्डर श्याम थापा मगरको नेतृत्वमा कुशल खेल प्रदर्शन यतिखेर नेपाल ताइक्वान्डो संघका खेलाडीहरूले प्रस्तुत गर्नुभयो। राष्ट्रिय खेलकुद परिषदको तर्फबाट प्रस्तुत ताइक्वान्डो खेलमा सहभागी सबै खेलाडी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँहरूले आफ्नो खेल सामग्रीहरू समेट्नुहुनेछ। अब मुलुकका सातवटै प्रदेशभित्रका सांस्कृतिक विविधता झल्कने प्रस्तुति सहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त सांस्कृतिक प्रस्तुति रहनेछन्।
जनताको चाहना हाम्रा शहीदको आशीर्वाद, हाम्रो राष्ट्रिय पर्व, हाम्रो राष्ट्रिय पर्व, गणतन्त्र जिन्दाबाद, हाम्रो राष्ट्रिय पर्व, गणतन्त्र जिन्दाबाद। मुलुकको चाहना छ विकासको सिँढी चढ्ने, डिजिटल नेपाल बनाई विश्व सामु अघि बढ्ने, हुनुपर्छ सबल अर्थतन्त्र, पुरा गरौँ यही मन्त्र। आमजन यही भन्छन्, मजबुत बनोस् गणतन्त्र। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद।
स्वर्ग यही लुकेको छ, आँखा खोली हेर्न बाँकी छ। पखेराका फुलहरू बगैँचामा सार्न बाँकी छ। हाम्रा आफ्नै पौरखले, हाम्रा आफ्नै पौरखले स्वर्ग यतै झारी हेरौँ न। स्वर्ग यही लुकेको छ, आँखा खोली हेर्न बाँकी छ। पखेराका फुलहरू बगैँचामा सार्न बाँकी छ। ओ पखेराका फुलहरू बगैँचामा सर्न बाँकी छ। परेलीमा झुन्डिएका निधारका पसिना र धरतीको धुलो मिल्दा सुन फल्छ जाँची हेर।
परेलीमा झुन्डेका
नेपालीले आफ्नो बाटो आफै खनी हिँड्न जाति हो, एउटा एउटा पाइला गरी शिखरमा चढ्न जाति हो। स्वर्ग यही लुकेको छ, आँखा खोली हेर्न बाँकी छ। पखेराका फुलहरू बगैँचामा सार्न बाँकी छ।
जुनी जुनी बाटो हेऱ्यौँ हाम्रो भाग्य ल्याउने मान्छे, उध्रिएका मन हाम्रा राम्रो गरी सिउने मान्छे।
जुनी जुनी बाटो हेऱ्यौँ हाम्रो भाग्य ल्याउने मान्छे, उध्रिएका मन हाम्रा राम्रो गरी सिउने मान्छे। बिर्सिएछौँ हाम्रा पाखा पखेराका हिराहरू हो, देशको मुहार फेर्न अब जाग जाग वीरहरू हो।
स्वर्ग यही लुकेको छ, आँखा खोली हेर्न बाँकी छ। पखेराका फुलहरू बगैँचामा सर्न बाँकी छ।
स्वर्ग यही लुकेको छ, आँखा खोली हेर्न बाँकी छ। पखेराका फुलहरू बगैँचामा सार्न बाँकी छ। ओ पखेराका फुलहरू बगैँचामा सार्न बाँकी छ। ओ पखेराका फुलहरू बगैँचामा सार्न बाँकी छ।
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीको छातीमा।
जनक जन्मे यही देशमा, बुद्ध जन्मे ज्ञानी।
जनक जन्मे देशमा, बुद्ध जन्मे ज्ञानी।
वीरहरूको रगतले सिन्चिएकी रानी,
हिमालको पानीले हरियो पारेकी।
प्रीति फुलले देशलाई को जल बिर्सेर, को जल बिर्सेर, नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीको छातीमा।
हिमालको आँखामा नेपाल छुक्दैन,
हिमालको आँखामा नेपाल छुक्दैन,
प्रकृतिले यसलाई सिँगार्न चुक्दैन।
कोशी काली गण्डकी कर्णाली बग्दछन्,
अविरल पवित्र सन्देश बोकेर,
सन्देश बोकेर, छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया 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 छ।
चन्द्र सूर्य निशान मेरो नेपाली शिरमा फहराउने छु। खुकुरीले कोरेको वीर गाथा संसारभरि गुनगुनाउने छु। सक्दिन म यो माटो भुल्न, सक्दिन म यो माटो भुल्न। सदिच्छा सहर्ष म यही बिलाउँ, सक्दिन म यो माटो भुल्न। सदिच्छा सहर्ष म यही बिलाउँ, रगतै सिन्चित गरौँ बरु म यही माटोमा स्वाभिमान फुलाउँ, यही माटोमा स्वाभिमान फुलाउँ। सक्दिन म यो माटो भुल्न। कलकलै हिम नदी बग्छन् बोकेर बेगले हिम लहर, लाली गुराँस र मखमली ढकमक्क फुल्छन् गाउँ सहर। खेले हुर्केको समथर फाट यही छ मेरो घर आँगन, निलो गगन र हरियो वनले लोभ्याउँछ सबको मन, लोभ्याउँछ सबको मन। सुन्दर पखार तरेली फाटोमा माटो लिपेको म घर बनाऊ, पीडामै हाँसौँ पीडामै बाँचौँ बरु यो उँचो शिर कहीँ नझुकाउँ, यो उँचो शिर कहीँ नझुकाउँ। सक्दिन म यो माटो भुल्न। बेला यही हो हँसाउने मातृभूमिको मुहार, मातृ सेवा नै कर्तव्य फलको आशा नगर। आमाकै
धेरै धेरै धन्यवाद। अब देश प्रेमले भरपूर कालजयी राष्ट्रिय गीत सङ्गीतका धुनहरूसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त ब्यान्ड डिस्प्ले हुनेछ। नुहुन दिँदैनौ हे माता, मुटुको हरेक नसामा तातो रगत उमाली, नेपाली यो राष्ट्रको गौरव बढाइदेऊ र रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो। यी कालजयी राष्ट्रिय गीतहरूको प्रस्तुतिसहित संयुक्त ब्यान्ड डिस्प्लेका निर्देशक हुनुहुन्छ प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम। अब ब्यान्ड निर्देशनसहित सशस्त्र प्रहरी नायब निरीक्षक कृष्ण सामत, मुटुको हरेक नसामा तातो रगत उमाली।
निर्देशन सहित प्रहरी निरीक्षक रमन बहादुर पली मगर, नेपाली यो राष्ट्रको गौरव बढाइदेऊ। अब संयुक्त ब्यान्ड डिस्प्लेको निर्देशन सहित प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो।
यस समारोहको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउँदछु। सँगसँगै डिजिटल प्लेटफर्मबाट विश्वभरि नै यस समारोहको प्रत्यक्ष प्रसारण भइरहेको छ। अब गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सम्बोधनका निम्ति हार्दिक निवेदन गर्दछु।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुख तथा राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय उपप्रधानमन्त्री तथा मन्त्रीज्यूहरू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, विदेशी कूटनीतिक नियोगका प्रमुख तथा विशिष्ट अतिथिज्यूहरू, जनप्रतिनिधि तथा राष्ट्रसेवक कर्मचारीहरू, स्वदेश एवं विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, गणतन्त्र दिवस 2082 को अवसरमा हार्दिक बधाई एवं शुभकामना। आजको दिन हाम्रा लागि विशेष दिन हो। वर्षौं लामो सङ्घर्ष, हजारौं दिदीबहिनी दाजुभाइहरूको बलिदान र हामी सबैको अथक मेहनतबाट 2065 साल जेठ 15 गते देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो। त्यस ऐतिहासिक दिनको सम्झनामा आज हामी गणतन्त्र दिवस मनाइरहेका छौँ। गणतन्त्र हामीले प्राप्त गरेका होइनौँ, आर्जन गरेका हौँ। हजारौं जनताको बलिदान र त्यागबाट, मुकुटको हुकुमी आदेशबाट सञ्चालन हुने राज्य प्रणाली भत्काएर जनताको मुटुले गरेको निर्णयबाट देश चल्ने प्रणाली स्थापित गरेका हौँ। हाम्रो समाजले हासिल गरेको त्यस गौरवपूर्ण दिवसको मूल्य हामीले कहिल्यै बिर्सनु हुँदैन, बिर्सने छैनौँ। आज यस अवसरमा गणतन्त्र आर्जन गर्न र यसलाई संस्थागत गर्न योगदान गर्ने अग्रजहरू, प्रत्येक राजनीतिक कर्मी, न्यायकर्मी, निजामती, सुरक्षाकर्मी र सार्वजनिक सेवाका सबै राष्ट्रसेवक, नागरिक समाज, सञ्चारकर्मी सहित आम जनसमुदायमा हार्दिक आभार प्रकट गर्दछु। ऐतिहासिक जनआन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति सदा झैं नतमस्तक हुँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनको क्रममा घाइते र अपाङ्ग हुनुहुने सबै दिदीबहिनी दाजुभाइहरूप्रति सम्मान व्यक्त गर्दछु। देशमा गणतन्त्रको बिहानी नहुँदासम्म बितेको कठोर कालो रात सम्भवतः आजको नवोदित पुस्ताको प्रत्यक्ष स्मृतिमा छैन। जायज होउन् वा नाजायज, आफ्ना मत र आग्रहहरूलाई सामाजिक सञ्जालमा निर्वाध व्यक्त गरिरहेको आजको पुस्ताले विचार र समाचारमा प्रतिबन्ध लागेका संचार माध्यम र बन्द रहेका टेलिभिजन, टेलिफोन तथा मोबाइलहरूको कथा मात्रै सुनेको हुनुपर्छ। त्यस बेला हुकुमी आदेश तामेली मात्रै गर्न अभिशप्त समाज आज निर्बाध रूपमा आफ्नो मत व्यक्त गर्न र राज्य सञ्चालनका कुनै पनि घटनालाई जज गर्न पाउने ठाउँमा उभिएको छ। हुकुमी निगाहले जिल्ला, गाउँ र नगरका प्रमुखहरू तोक्ने प्रणालीको ठाउँमा हुकुमी निकायले जिल्ला, गाउँ र नगरका प्रमुखहरू तोक्ने प्रणालीको ठाउँमा आज जनता आफैले मतदान गरेर वडाका सदस्यदेखि देशको राष्ट्रपतिसम्म समावेशी रूपमा विभिन्न जात जाति र समुदायका कम्तीमा 36,057 प्रतिनिधिहरू चुन्छन्। सार्वजनिक संचार प्रणालीको प्रतिबन्धका कारण निरङ्कुश तन्त्रमा गुपचुप हुने अपराध र भ्रष्टाचार उप गणतन्त्रमा सार्वजनिक निगरानी र सार्वजनिक सूचना प्रणालीले जनतालाई न्यायाधीश बनाइदिएको छ। संचार स्वतन्त्रताको लाभ लिएर निरङ्कुशतावादीहरूले हिजोको अँध्यारोमा लुकेको फोहोरलाई सफा बनाएर आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेका छन्। आजको दिनले हामीलाई विगतको संघर्ष, जनआन्दोलनसँगै तय गरेको गन्तव्य, सँगै हिँडेको यात्रा र हासिल गरेका साझा उपलब्धिहरूलाई सम्झाउँछ। हिजोको गरिबी, हिजोको असमानता, हिजोको अविकास र हिजोको पछौटेपनबाट हामी धेरै अगाडि बढिसकेका छौँ। देशमा निरङ्कुश राजतन्त्र र गणतन्त्र कालका विकास सूचकाङ्कहरूको तुलनात्मक अध्ययन गर्न म हाम्रो नवोदित युवा पुस्तालाई आग्रह गर्दछु। लोकतान्त्रिक गणतन्त्रलाई अझ उन्नत, अनुशासित र अझ सुदृढ बनाएर हामी मुलुकलाई प्रगतिको बाटोमा लैजान र सभ्य एवं समृद्ध देश बनाउन सक्छौँ। निरङ्कुश राजतन्त्र र गणतन्त्र कुन उत्तम हो भन्ने हाम्रो समाजको आजको बहसको विषय होइन र हुनै सक्दैन। राज्यका अङ्ग र अनौपचारिक क्षेत्रमा समेत जिम्मेवारीमा रहेका व्यक्तिहरूको आचरण र व्यवहारमा अझै सुधार गर्नुपर्ने धेरै कुरा हुन सक्छ। गरिबी, बेरोजगारी, भ्रष्टाचार राष्ट्रका यी चुनौतीहरू हुकुम बक्सिने एउटा मुकुटधारी अधिनायक खोजेर होइन, लोकतान्त्रिक प्रणालीमा चुनाव मार्फत इमान्दार राजनीतिक शक्ति छनौट गरेर मात्र सामना गर्न सकिन्छ। इतिहास साक्षी छ, त्यो मुकुटको आडमा जनतामाथि शासन गरिएको थियो, सेवा होइन। राज्य यन्त्रलाई शासनबाट सेवातर्फ प्रवेश गराउने काम गणतन्त्र आएपछि सुरु भएको, त्यो अझै सम्पन्न भइसकेको छैन। इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश राजतन्त्र र जनताबीच संघर्ष र सम्झौताहरू भए। जनतासँग भएका सम्झौताहरूलाई पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका थिए। जनताको निर्णय अधिकारलाई फेरि एउटा अभिजात वंशमा केन्द्रित गर्न खोज्ने दुष्प्रयास आज पनि भइरहेको छ। तर नागरिक सर्वोच्चता र स्वतन्त्रताको अभ्यासबाट हुर्केको आजको समाजले जनताको हित र अभिमत भन्दा शाही इसारा ठूलो हो किमार्थ भन्न सक्दैन। हजारौं शहीदको बलिदान र लाखौं नेपालीको सपना भन्दा 250 वर्षसम्म बदनाम शासन चलाएर देशलाई पछौटे अवस्थामा पुर्याउने एउटा वंशको विशेषाधिकार कुनै पनि अर्थमा ठूलो हुनै सक्दैन। स्वतन्त्रताको मलिलो जमिनमा उम्रिएको जनताको सपना दरबारको भित्तामा लगेर टाँसियोस् भनेर रैतान मानसिकता बोकेको एउटा सानो आसेपासे जत्ता बाहेक अरू कसैले पनि भन्न सक्दैन। बाँचिरहेको पुस्ताले इतिहास मनन गर्ने हो, हामी बाँच्ने त वर्तमानको यथार्थमै हो, बुझ्नु पर्दछ। हिजो जनताले सिंहदरबार र नारायणहिटी गेट बाहिरबाट हेर्थे, आज जनता त्यहाँभित्र छन्, पस्छन्। गणतन्त्र जनताको शासन हो, उनीहरूले चुनेका प्रतिनिधि त्यहीँबाट उनका लागि सेवा र शासन गर्छन्। हिजो रेडियोले समाचारका हुकुम मात्र बजाउँथ्यो, आज सामाजिक सञ्जालमा जनताका आवाज गुन्जिन्छन्। गणतन्त्र जनताको व्यवस्था हो, यसमा यदि कमजोरी भयो भने गणतन्त्रको होइन, निर्णयकर्ताको कमजोरी हुन सक्छ। निर्णयमा हुने कमजोरीलाई निर्णयबाटै सच्याउने सुविधा पनि गणतन्त्रमा मात्रै हुन्छ। राजतन्त्रलाई प्रश्नभन्दा माथि राखिन्थ्यो, गणतन्त्र उत्तरदायी व्यवस्था हो र आलोचना बाहिर कोही रहन्न। आज तपाईँ सरकारको आलोचना गर्न सक्नुहुन्छ, गर्न पाउनु भएको छ। आज हामी विधिको बाटोबाट सरकार बदल्न पाउँछौँ, निडर भएर लेख्न बोल्न पाउँछौँ, हिजो पाउँदैनथ्यौँ। अर्काको अधिकारमा दखल नदिई आफ्नो अधिकारको वकालत गर्न पाउँछौँ, किनभने हामी गणतन्त्रमा छौँ। यही स्वतन्त्रता, यही उत्तरदायित्व हाम्रो शक्ति हो। हामीले गणतन्त्रलाई संस्थागत गर्दै लैजानु छ, नारामा होइन, व्यवहारमा। हिजोको निरङ्कुश तन्त्रबाट समाजलाई मुक्त गरेर विकासको जुन रफ्तार तय गरिएको छ त्यो लोकतन्त्र र गणतन्त्रका कारण सम्भव भएको हो। हिजोको असमानता तोडेर सामाजिक सुरक्षाको जुन प्रबन्ध भएको छ त्यो गणतन्त्रको then हो। निरङ्कुश राजतन्त्रले उपभोग गरेका विलासी 250 वर्षभन्दा गणतन्त्र स्थापना भएको 17 वर्षमा कैयौं गुणा बढी विद्यालय, अस्पताल, संचार र यातायात पूर्वाधारमा विकास भएको छ। वंशीय शासनका अभियन्ताहरूले गणतान्त्रिक व्यवस्थाको लाभ लिँदै सामाजिक सञ्जालमा प्रवाह गरेका प्रायोजित स्पोन्सर्ड सामग्रीभन्दा बाहिर गएर तथ्यहरूको अध्ययन गर्यौं भने हामी यस सम्बन्धी स्पष्ट चित्र देख्न सक्नेछौं। गणतन्त्रमा हरेक नागरिकको आत्मसम्मान सुरक्षित हुन्छ, भइरहेको छ। शिक्षा, स्वास्थ्य, उद्यम र रोजगारी यी क्षेत्रमा धेरै परिवर्तन आएको छ। यसमा अझै सुधार ल्याउन आवश्यक छ। त्यसका लागि सरकार सक्रिय छ। सुशासन, पारदर्शिता र उत्तरदायित्व गणतान्त्रिक व्यवस्थाको मेरुदण्ड हो। हामी त्यसलाई बलियो बनाउन लागेका छौं। अर्थात् हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न लागि परिरहेका छौं। गणतन्त्र कुनै दलको स्वामित्वको विषय होइन, यसको मालिक जनता हो। लोकतान्त्रिक गणतन्त्र जनताको लागि, जनताद्वारा, जनताको शासन प्रणाली हो। यसको मर्म अनुसार हाम्रो प्रणालीमा जनताले नै वडा सदस्यदेखि राष्ट्रपतिसम्म आफैले छान्न र फेर्न सक्दछ। त्यसैले राम्रो वा नराम्रोको उत्तरदायित्व पनि जनताकै हातमा छ। जनताको अधिकार र उत्तरदायित्वको संयोजन गर्न सक्दा मात्र गणतन्त्रले हाम्रो सुन्दर देश नेपाललाई विकास, समृद्धि र सुशासनको उत्कर्षमा पुर्याउन सक्नेछ। आजको दिन हामी आफैले आफैलाई सम्झाउने दिन हो। गणतन्त्र आउनु अघि देशको विकासका सूचकाङ्कहरू कहाँ थिए, आज कहाँ पुगे? आज हामी आफैले बितेका दिन फर्केर हेर्ने दिन पनि हो। गणतन्त्र आउनु अघि मानव विकास सूचकाङ्क कहाँ थिए, आज कहाँ पुगे? राजतन्त्र हुँदाका 250 वर्षमा कति विद्यालय थिए, कति अस्पताल थिए, अहिले कति पुगे? राजतन्त्र कालमा सडक कति किलोमिटर थियो, अहिले कति पुग्यो? गरिबी कति थियो, कति घट्यो? खानेपानी र बिजुलीको सुविधा कति जनतामा थियो र आज कतिमा पुग्यो? जनताको जीवनस्तर कहाँ थियो, अहिले कहाँ पुग्यो? यस्तै प्रश्नहरूका तथ्यपरक उत्तरहरूले हामीलाई गणतन्त्रका उपलब्धिहरू देखाउनेछन् र बुझाउनेछन्। त्यसकारण हामी दृढ विश्वासका साथ, आत्मविश्वासका साथ राष्ट्रिय एकतालाई सुदृढ गर्दै राष्ट्र निर्माणको काममा अघि बढौं, गणतन्त्रलाई सफल पारौं, लोकतान्त्रिक गणतन्त्रलाई सफल पारौं। पुनः एकपटक गणतन्त्र दिवस 2082 को हार्दिक शुभकामना। धन्यवाद।
गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सम्बोधनसँगै अब गणतन्त्र दिवस मूल समारोहको औपचारिक कार्यक्रम यही समापन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।